पनि यहाँ हाम्रो आर्मीको स्कलरसिप दिन छोडेको थियो, त्यसको स्कलरसिप कन्टिन्यू भयो। विभिन्न
अरू हाम्रा एग्रिमेन्टहरू सबैको चाहिँ नि परेको छ भन्ने भावना पनि विकास गर्नुपर्छ। त्यो गरेर हामी जान सक्यौँ भने यो डिस्कस एउटा राम्रो निष्कर्षमा पुग्छ र हामीले एउटा राम्रो क्षमताको समेत विस्तार गर्न सक्ने गरी अवसरको रूपमा समेत यसलाई बदल्न सक्नेछौँ।
देखिन्छ भने अर्को अब यो सम्झौताभित्र अब 2017मा आइसक्यो देशमा गइसक्यो, अहिले पनि 29वटा देशमा कार्यान्वयन भइरहेको।
ले नेपालको हात माथि बनाउनको निम्ति छलफल हुँदैछ कि?
एमसीसीको विषयमा म पार्टीसँग पनि सम्बद्ध छु, साझा पार्टीसँग।
हामीले आफूले कमिटै नगरेको कुरो हैन, सही नै नगरेको कुरो, स्टेटमेन्ट नै नदिएको कुरामा जबरजस्ती घोच्याउँदा ल्याउँदैन।
जस्तो मैले हेर्दाखेरि यसमा कहीँ पनि देखेन। त्यसले गर्दा के छ भने तपाईँको अरू ऐन नियमको कुरा म गर्दैन। अब त्यसमा इकोनोमिक कुराहरू के छ म त्यसमा पनि गर्दैन। अब डेभलपमेन्ट कुराहरू के छ आफ्नो ठाउँमा छ त्यो। र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसमा थप त्यो के भन्छ स्ट्रेन्थन गर्ने र हामीलाई चाहिएको एरियामा डेभलपमेन्टहरू गर्ने भनेको यो केही एरियाजहरू छन्, त्यो एरियामा कन्टिन्यू छ मात्रै भन्न चाहन्छु सर म। Thank you sir.
देखिन्छ भने अर्को अब यो सम्झौताभित्र अब 2017मा आइसक्यो देशमा गइसक्यो, अहिले पनि 29वटा देशमा कार्यान्वयन भइरहेको।
ले नेपालको हात माथि बनाउनको निम्ति छलफल।